नमस्ते दर्शकवृन्द, भन्ज्याङ अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। भन्ज्याङ अनलाइन टिभी यहाँहरूको माझमा आज हामी काठमाडौँदेखि सिन्धुली जिल्लामा रहेको जुन अवस्थित भएको कुशेश्वर महादेवको स्थानमा आइपुगेको छ। कुशेश्वर महादेव आदि महादेव हो। यहाँको दर्शन गर्न प्लस यहाँको चाहिँ रिसर्च गर्न हामी आउने क्रममा चाहिँ यहाँको जुन कुशेश्वर महादेवको यहाँको कुशेश्वर महादेव संरक्षण समिति अहिले हालको समितिका अध्यक्षज्यूसँग हामी भेट गरिरहेको छौँ। उहाँसँग हामी कुशेश्वर महादेवको विकासको विषयमा र कुशेश्वर महादेव अहिलेको अवस्था र भोलिको अवस्था कस्तो हुन्छ भनेर हामी केही कुराहरू जानकारी लिने क्रममा छौँ र यो फुटेजलाई तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा कुशेश्वर महादेवको अध्यक्षज्यूसँग म कुरा गर्न गइरहेछु। भन्ज्याङ अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अनि हजुर कुशेश्वर महादेवको जुन कुशेश्वर महादेव संरक्षण समितिको अध्यक्ष हुनुहुँदो रहेछ, यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम गङ्गा प्रसाद कोइराला।
गङ्गा प्रसाद कोइराला। हजुर यहाँको कुशेश्वर महादेव संरक्षण समितिको अध्यक्ष भएको कति समय भयो?
2 वर्ष भयो।
2 वर्ष भयो। यो कुशेश्वर महादेव संरक्षण समिति कस्तो खालको संस्था हो त?
यो कुशेश्वर महादेव संरक्षण समिति अब यसलाई संरक्षण गर्ने, यसको विकास गर्ने, अनि यसको चाहिँ अब चाहिँ यसको जीर्णोद्धार मर्मत गर्ने, एउटा चाहिँ यसलाई चाहिँ अब चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ समिति हो। यसको चाहिँ रेखदेख गर्ने समिति हो।
यो कहाँबाट सञ्चालित भएको? नेपाल सरकारको जुन मन्त्रालयबाट भएर आएको हो कि अथवा गुठी संस्थानबाट भएर आएको हो कि या चाहिँ संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत आएको हो कि यो कस्तो खालको संस्था हो भनेर मैले बुझेको।
यो गुठी संस्थान अन्तर्गतकै एउटा चाहिँ संस्था हो। यो समिति चाहिँ गुठी संस्थानमै आबद्ध भएर एउटा चाहिँ मतलब जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर यसको चाहिँ हामी यसको चाहिँ संरक्षणको लागि आबद्ध भएका छौँ।
भनेपछि हामीले दर्शकवृन्द यसरी बुझ्दा भयो, कुशेश्वर महादेव संरक्षण समिति चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएर यही समाज, यही जिल्लाभरिका जनताहरूले मिलेर चाहिँ एउटा उपभोक्ता समिति जस्तो गरेर, एउटा एनजिओ जस्तो गरेर चाहिँ एउटा कुशेश्वर महादेव संरक्षण समिति बनेको रहेछ। तर यहाँनिर विडम्बनाको कुरो, नेपाल सरकार जस्तो आज गुठी संस्थान जस्तो चाहिँ के अरे पर्यटन भित्राउने जुन चाहिँ संस्कृति पर्यटन मन्त्रालय जस्तो नेपाल सरकार आज 3 तहको सरकार छ, जुन केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो तिनवटा सरकार हुँदाखेरि पनि कुशेश्वर महादेवमा अहिलेसम्म पनि आँखा परिरहेको छैन। त्यसकारणले भन्ज्याङ अनलाइन टिभी आजैको दिनमा विनम्र अनुरोध गर्छु, भोलिको दिनमा यो तिनवटा सरकारको आँखा कुशेश्वर महादेव भित्र परोस् भन्ने मैले आशा गर्न चाहन्छु। र सिन्धुलीवासी जुन यो कुशेश्वर महादेव संरक्षण समितिले आज जे जस्तो गरिरहेको छ, एउटा जनता स्तरबाट जनताको हातेमालो गरेर सहयोगी हातहरू जुटाएर जुन किसिमको विकासको पहल गरिरहनु भएको छ, भन्ज्याङ अनलाइन टिभी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण भक्तहरूले पनि उहाँहरूलाई धन्यवाद नदिइराख्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। किनभने कुशेश्वर महादेव एकचोटि आएर तपाईँहरूले दर्शन गर्नुहोस् र दर्शन गर्नुहोस्। त्यो दर्शन गरिसके पछाडि यहाँ के भइरहेको छ, हिजोको दिनमा के भएको थियो, आजको दिनमा के भइरहेको छ, भोलिको दिनमा नेपाल सरकारलाई के गर्नुपर्ने हो तपाईँले बुझ्नुहुनेछ र कुशेश्वर महादेव संरक्षण समितिले के गरिरहेछ भन्ने कुरो पनि बुझ्नुहुन्छ भन्दै अझ म अगाडि कुराकानी बढाउन चाहन्छु दर्शकवृन्द। र कुशेश्वर महादेव संरक्षण समितिको अध्यक्ष भइरहँदा यहाँको भेटी, यहाँको चाहिँ विकासका कुराहरू त्यो भेटीले चाहिँ उठाएर गरिरहनु भएको छ या सहयोगी हातहरूले गरिरहनु भएको छ या सरकारबाट चाहिँ बजेट हालिदिएको छ, के कस्तो छ?
अहिले ओजेलमा परेको कुशेश्वर महादेवमा अलिअलि सरकारको आँखा लाग्न थालेछ भर्खरै। एउटा केन्द्र सरकारबाट 10 लाख र प्रान्त सरकारबाट चाहिँ 30 लाख रुपियाँ दिएर 40 लाखको एउटा चाहिँ भवन, एउटा आवास भवन हामीले बनाएका छौँ। र स्थानीय सरकारले यहाँ हामीले गुरुकुल सञ्चालन गरेका छौँ भेटीसेटीबाट। त्यो भेटीबाट मात्रै चाहिँ गुरुकुल सञ्चालनमा चाहिँ धेरै गाह्रो परिरहेछ। एउटा दरबन्दी, एउटा निमावि तहको दरबन्दी यो चाहिँ गाउँपालिका सरकारले हामीलाई चाहिँ यो साउनदेखि लागु हुने गरी दिएको छ। र हामीले चाहिँ 30 जना चाहिँ यहाँ चाहिँ गुरुकुलका विद्यार्थी, 4जना मास्टर, 1जना चाहिँ पाकशालाका चाहिँ पकाउने मान्छेलाई त्यसैबाट चाहिँ हामीले चाहिँ जेनतेन अब चाहिँ अलिकति चाहिँ यो चाहिँ एउटा महर्षि फाउन्डेसनले अलिकति सहयोग गर्न थालेको छ।
त्यसबाट हामीले चलाएका छौँ।
भनेपछि सरकारको कुनै पनि संस्कृत शिक्षालाई जुन गुरुकुल चलाइरहनु भएको छ कुनै पनि सहयोग छैन?
सरकारको प्रत्यक्ष गुरुकुलको लागि सहयोग चाहिँ हामीले पाएको छैन।
देखिहाल्नुभयो, अध्यक्षज्यूको भनाइ सुनिहाल्नुभयो। हेर्नुहोस्, एउटा संस्कृत शिक्षा भनेको नेपालको पहिलो भाषा हो। आज यही मातृभाषालाई आज नेपाल सरकारले हेला गरिरहेको छ, तपाईँ हामीले चुनेर पठाएको नेताले हेला गरिरहेको छ। के यस्तै हो त? यदि संस्कृत भाषा यदि नेपाल सरकारले अपनाउतो नगर्ने, हिजोको दिनमा जस्तो गरेर पाठ्यक्रममा नराख्ने हो भने र धार्मिक क्षेत्रलाई यदि बजेट केन्द्रीय सरकारले नछुटाउने हो भने हाम्रो धर्म संस्कृति हाम्रो दिन प्रतिदिन लोप हुँदै जाँदैछ। सुन्नमा आउँछ होली वाइनतिर बिस्तारै फेरि पाइला लम्किनेछ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ भन्ज्याङ अनलाइन टिभी यसलाई विरोध गर्दै फेरि म चाहिँ दुई चारवटा फेरि प्रश्न राख्ने क्रममा अध्यक्षज्यूलाई, संस्कृत शिक्षामा अहिले कतिजना बच्चालाई पढाइरहनु भएको छ?
हामीले 30 जना विद्यार्थीलाई अहिले संस्कृत शिक्षा पढाएका छौँ। तर अब यही चाल हो भनेदेखि मतलब चाहिँ अब यो अरू धर्मप्रति जति चाहिँ मान्छेहरूले तानातान गरेर चाहिँ आकर्षण गर्न खोजेका छन् एकतिर, अर्कोतिर सरकारले संस्कृत धर्म यो चाहिँ संस्कृत भाषा र चाहिँ हाम्रो यो परम्पराको चाहिँ हाम्रो चाहिँ मूल यो हाम्रो संस्कृतिको जननी हो संस्कृत, त्यसलाई नै मास्ने किसिमको चाहिँ त्यसलाई नै ध्यान नदिने, त्यसलाई नै मासिएर जाओस् भन्ने किसिमको चाहिँ अब एउटा लापरवाही जस्तो देखाएको छ। अब मानिसहरू चाहिँ अब चाहिँ क्रिस्चियनतिर अरू अरूतिर कति जान्छन्, त्यहाँ अब चाहिँ हरेक किसिमको चाहिँ सुविधाहरू पाउँछन्, पैसा दिएर किनिन्छ, मान्छे पैसामा बिक्छ। तर यो संस्कृत भाषामा चाहिँ सरकारले पनि ध्यान नदिने, अब सङ्घ संस्थाले पनि ध्यान नदिँदाखेरि यो बिस्तारै लोप होला जाला भन्ने हामीलाई डर लागेको छ।
एकदम पक्कै पनि हजुरले भनेका कुरा एकदम दर्शक समक्ष दर्शकले एकदम हेरेर कमेन्ट गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। हेर्नुहोस्, संस्कृत शिक्षा यदि चाहिँ लोप भएर गयो, हाम्रो धर्म लोप भएर गयो, हाम्रो संस्कृति यदि लोप भएर गयो भने हामीले हाम्रो बाउआमालाई बिर्सिनु बराबर हो। यदि बाउआमालाई बिर्स्यौँ भने हाम्रो अस्तित्व के त, हाम्रो पहिचान के त भने हाम्रो यदि पहिचान राख्नको लागि, यदि हाम्रो पहिचानलाई अगाडि बढाउनको लागि, विश्वमा अगाडि बढाउनको लागि म यस्तै किसिमको चाहिँ धर्मगुरुहरूसँग, यस्तै किसिमको चाहिँ सङ्घ संस्थाहरूसँग, मैले चाहिँ यस्तै किसिमको विज्ञहरूसँग मैले कुराकानीहरू पटक पटक अगाडि बढाइरहेको छु। त्यस कारणले गर्दा कुशेश्वर महादेवको विषयमा फेरि म चाहिँ प्रश्न सोध्न गइरहेको छु। र कुशेश्वर महादेवमा चाहिँ भक्तहरूको अलिकति कमी हो कि जस्तो मलाई महसुस भइरहेछ, के यो कमी हो त अध्यक्षज्यू?
अब यो बर्खा यसपालि अलिकति ठुलो रुढीबाढी पनि आयो, अलिकति जग्गा जमिन बगाएर मान्छेलाई अलिकति चाहिँ त्यसले पनि तहस नहस पारेको छ। अब खासै धेरै कमी त होइन, तर चाहिँ पोहोरको दाँजोमा अलिकति कमी चाहिँ भन्नै पर्छ। अब यो चाहिँ के कारणले कमी भयो हुन त चाहिँ अब यो मौसमको प्रतिकूलताको कारणले पनि हुनसक्छ। त्यो गएको रुढीबाढी धेरै आयो नेपालमा अस्ति यो चाहिँ असारको अन्तिम हप्तामा, त्यसले पनि असर पारेको हुनसक्छ, मलाई त्यस्तै लाग्छ।
अनि यो कुशेश्वर महादेवमा को नजिक जुन यो खोला बगिरहेछ, यो खोला चाहिँ कुन कुन खोला मिसिएर चाहिँ यहाँ त्रिवेणी भन्ने मैले सुनेको छु, के यो कुरो सत्य हो? प्रश्न पार्दिनु न।
यो पुण्यमती, रोसमती र चाहिँ यो चाहिँ हाम्रो यो पनौती, यो बेभरदेखि आएका चाहिँ अब यो चाहिँ नालादेखि आएका खोला मिसिएर आउँछ। यसलाई चाहिँ हामी चाहिँ रोसी भन्छौँ, यसलाई पुण्यमती रोसमती पनि भनिन्छ। यता सुनकोशी, भोटेकोशी अनि सुनकोशी, त्यस्तै चाहिँ इन्द्रावती पनि मिसिएर आएको छ। यो चाहिँ अलिक विशाल छ, यो हिमालयकोबाटै आएको हो। अहिले हामीलाई अलिकति दुःख दिने भनेको चाहिँ यो रोसी खोलो नै हो, जसलाई हामी रोसमती अथवा पुण्यमती भन्छौँ, लीलावती पनि भन्छौँ। यसले अलिकति चाहिँ यो पालि चाहिँ धेरै ठुलो पनि पानी पर्यो, अलि चाहिँ धेरै क्षति पनि पुर्याएको छ।
पक्कै पनि दर्शकवृन्द, यो रोसी, यो जुन त्रिवेणी जुन घाट छ, यसको यो संरक्षण गर्न नसकेर यसलाई नेपाल सरकारले चाहिँ कुनै पनि किसिमको बजेटहरू नछुटिएर, किनभने मन्दिरलाई हेर्ने कि अथवा यहाँको जग्गाको कटानलाई हेर्ने कि यहाँको समितिको, यहाँको चाहिँ एउटा समाजसेवीहरूको चाहिँ कुनै पनि एउटा उ गर्न नसकिरहेको अवस्था, सरकारको नजर नपरिरहेको अवस्थाले गर्दा यो कटान गरिरहेको अवस्था छ। त्यसकारणले गर्दा पक्कै पनि यो कटानलाई रोक्नको लागि, यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि एउटा भक्तजनहरू पक्कै पनि एकचोटि यो ठाउँ आएर दर्शन गर्नै पर्ने ठाउँ छ। त्यस कारणले गर्दा यो त्रिवेणी घाट पनि छ। आदि अनादि आदिनाथ कुशेश्वर महादेवको दर्शन गर्नै पर्ने देखिन्छ, किनभने यो तपोभूमि हो। यो तपोभूमिमा एकचोटि पाइला टेक्न साथै हामी पवित्र हुन्छौँ र भक्तजन पक्कै पनि यो पवित्र भूमिमा, पुण्य भूमिमा पक्कै पनि तपाईँ टेक्नुहुनेछ भन्ने आशाको साथमा फेरि म कुशेश्वर महादेव संरक्षण समितिका अध्यक्षज्यूसँग फेरि अर्को एउटा प्रश्न म दोहोऱ्याउन गइरहेको छु। यहाँको जुन भक्तहरूले चढाएको भेटीहरू अलिअलि चढ्दो रहेछ, कार्यक्रमहरू भइरहँदो रहेछ, अब हातहरू चाहिँ सहयोगी हातहरू जुटिरहेको छ, यो पैसा चाहिँ जम्मा चाहिँ कसरी गर्नुहुन्छ, अथवा सरकारको खातामा पठाउनुहुन्छ, अथवा हजुरको कुशेश्वर महादेव संरक्षण समितिको खातामा पठाउनुहुन्छ, अथवा यो विकासको लागि तुरुन्तै लागू गर्नुहुन्छ, के गर्नुहुन्छ हजुरले?
हामी अहिले तत्काल यो गुरुकुल सञ्चालन गरेको हुनाले हाम्रा चाहिँ यहाँ चाहिँ 4-5 जना शिक्षकहरू हुनुहुन्छ, 30 जना विद्यार्थीहरू छन्। अनि यहाँ यसो चाहिँ बढार गुणार गर्ने जोगी सन्त महन्तहरू गरेर जम्मा 40 जनालाई खुवाउनुपर्छ हामीले। यो दैनिकी हामी सङ्कलन गर्छौँ। बढी भएदेखि अलि निकै रह्यो पैसा भने हाम्रो कुशेश्वर महादेव स्थानको संरक्षण समितिको आफ्नै खाता छ ब्याङ्कमा, त्यो खातामा जम्मा गर्छौँ। अनि पैसा ठिकै भएको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ त्यही खाद्यान्न, तरकारी अनि यस्तैमा चाहिँ अब चाहिँ औषधि उपचार, बालबच्चाको औषधि उपचार यसैमा हामी खर्च गर्छौँ।
पक्कै पनि भक्तजनहरू, यहाँ उठेका भेटीघाटीले उहाँको कुशेश्वर महादेव संरक्षण समितिको खातामा राखेर बच्चाहरूलाई पढाउनेदेखि लिएर खुवाउनेदेखि लिएर विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनेदेखि लिएर सहयोगी हातहरूसँग सरसल्लाह लिँदै सहयोगी हातहरूलाई अगाडि बढाउँदै यहाँको विकासको क्रममा अगाडि बढाउनु भएको रहेछ भन्ने कुरोमा मैले चाहिँ जानकारी अध्यक्षज्यूबाट हाम्रो भन्ज्याङ अनलाइन टिभीलाई पायौँ। र म अर्कोचोटि पनि यस्तै किसिमका फुटेजहरू फेरि म तपाईँहरूसँग मैले राख्ने क्रममा फेरि तपाईँहरूसँग माझमा फेरि अध्यक्षज्यूसँग अन्तिममा जाँदा जाँदै कुशेश्वर महादेवसँग जति पनि आस्था बाँधी भएका भक्तजनहरूलाई र भन्ज्याङ अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ भनेर मैले प्रश्न गर्ने क्रममा अध्यक्षज्यू, यो भक्तजनहरूलाई के गर्नुहुन्छ र भन्ज्याङ अनलाइन टिभीलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
ओझेलमा परेको कुशेश्वर महादेवलाई अलिक प्रचार प्रसारमा ल्याइदिनु भएकोमा र यसको चाहिँ अलिकति व्यापक प्रसार गरिदिनु भएकोमा भन्ज्याङ अनलाइन टिभीलाई म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र कुशेश्वर महादेव आदिलिङ्ग भएको कारणले गर्दा, ब्रह्माले यहीँबाट सृष्टिको थालनी गरेको कारणले गर्दा प्रत्यक्ष भोलानाथ हुनुहुन्छ। उहाँको दर्शन मात्रले पनि मनका इच्छा पुरा हुन्छन् र आफूले चाहेको, आफूले आँटेको कुरा पुरा हुन्छ। त्यसको लागि भगवान्का भक्तहरू आशा एवं विश्वास लिएको छु।
धन्यवाद अध्यक्षज्यू। पक्कै पनि भक्तजनहरू र भन्ज्याङ अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, कुशेश्वर महादेव अघि पनि मैले भने एकचोटि हामीले दर्शन गर्नै पर्छ। कुशेश्वर महादेव भनेको स्थल चाहिँ यस्तो स्थल हो जहाँ त्रिवेणी घाट छ। हामी अहिले श्राद्ध गर्नको लागि देवघाट पुग्छौँ, चार धाम पुग्छौँ, बद्री केदार पुग्छौँ भने हामीले श्राद्ध गर्नको लागि पनि जहाँसम्म लाग्छ यहीँ छ, यही त्रिवेणी घाटमा छ। त्यसले गर्दा यस्तो किसिमको पुण्यभूमि, यस्तो किसिमको तपोभूमि, ब्रह्मा विश्वामित्र विभिन्न चाहिँ देवी देवताले चाहिँ यहाँ चाहिँ तपस्या गरेको ठाउँ भने तपाईँ हामी यो ठाउँमा नआइरहन सक्छौँ र आज भन्ज्याङ अनलाइन टिभी आयौँ, भक्तजनहरू नआइरहन सक्दैन। पक्कै पनि यो फुटेजलाई हेरेर एकचोटि कुशेश्वर महादेवको यो पुण्यभूमिमा पक्कै पनि तपाईँहरूले टेक्नुहुन्छ भन्ने मैले आश गर्दै र कुशेश्वर महादेवमा अहिले विडम्बनाको कुरो अघि नै मैले भने, हामीले हामीलाई जन्माएर हाम्रो बाउआमालाई बिर्सिनु भनेको हाम्रो आफ्नो अस्तित्व बिर्सनु हो र हामीले संस्कृत भाषालाई बिर्सिनु भनेको आफ्नो अस्तित्व बिर्सिनु हो, हाम्रो पहिचान बिर्सिनु हो। त्यसकारणले गर्दा कुशेश्वर महादेवमा पनि जुन किसिमको संस्कृत भाषाको पाठशाला छ, यो किसिमको भक्तजनहरूले आफ्नो शिक्षालाई, आफ्नो पहिचानलाई, आफ्नो अस्तित्वलाई अगाडि बढाउनुको लागि जुन किसिमको सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशाको साथमा र कुशेश्वर महादेव आदि महादेवको चाहिँ दर्शन गर्नुहुन्छ भन्ने आशाको साथमा यो भन्ज्याङ अनलाइन टिभीको फुटेज हेरेर लाइक र सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशाको साथमा म कार्यक्रम प्रस्तोता सकुल शाह यहाँहरूमाझ बिदा लिन चाहन्छु। धन्यवाद।